क्रममा हामी बीच आउँदै हुनुहुन्छ ऋषि धमला, प्राइम टेलिभिजनका अध्यक्ष, वरिष्ठ युवा पत्रकार।
जनता जान्न चाहन्छन् आज यहाँ कसैलाई डिप्रेसन छैन र जनता जान्न चाहन्छन् कसैले डिप्रेसनमा जानु हुँदैन। आजको कार्यक्रमका आयोजक संस्थाका अध्यक्ष आकाश चौहानजी, यङ एनर्जेटिक डाइनामिक युवा, तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुहुन्छ, युवाहरूलाई एकदम जुरुक्कै उचाल दिनुहुन्छ। उहाँको जुन किसिमको काम गर्ने शैली छ मलाई अत्यन्त मनपर्छ। मिजासिलो, फरासिलो, एकदम हँसिलो, फुर्तिलो युवा हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँसँग म निकट भएको छु। त्यसैले आजका अतिथिहरू, विशिष्ट अतिथिहरू, सुनेश राज शर्माको बारेमा मैले भन्नु पर्दैन। हरिहर बिरोही मलाई पत्रकारिता सिकाउनु भएको, मैले उहाँसँग पत्रकारिता गरेर आएको व्यक्ति हुनुहुन्छ शैलेन्द्र सर, उहाँलाई म स्यालुट गर्न चाहन्छु। राम्रो आइजिपी भएर नेपालको सशस्त्र प्रहरीलाई हाँकेको व्यक्ति हुनुहुन्छ। माननीयज्यू, यहाँ धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट म नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र तपाईँहरू यो देशको भोलिको नेतृत्वकर्ता, यो देशमा भोलि हरेक तह तबकामा गएर प्राइम मिनिस्टरदेखि राष्ट्रपति बन्ने पुस्तालाई म स्यालुट गर्न चाहन्छु। मेरो जीवनको कुरा गर्दाखेरि मैले 7 वर्षमा आमा गुमाएँ। म 7 वर्षको थिएँ त्यतिखेर मलाई अलिअलि याद छ मेरो आमाको निधन हुँदाको कुरा गर्दाखेरि। अनि मेरो बुवाले चाहिँ फेरि जीवनको कुरा गर्दाखेरि, मान्छेले डिप्रेसनको कुरा गर्दाखेरि, मेरो बुवा ब्रिटिस आर्मी हुनुहुन्थ्यो, उहाँले ढिलो बिहा गर्नुभयो। आमा 15 वर्षको, बुवा 42 वर्षको। त्यतिखेरको कुरा गर्दैछु म, किनभने बुवा ब्रिटिस आर्मीबाट आउनुभयो, आइसके ढिलो विवाह भयो। मेरो बुवा पनि एकदम राम्रो, अनि विवाह नगर्ने भनेर बस्नु भएको थियो, धेरै दबाब भएपछि विवाह गर्नुभयो। अनि मलाई बुवाले भन्नुहुन्थ्यो, बाबु तेरो आमा त बितेर गई, तर तेरो आमा पनि म हो, बुवा पनि म हो, म तँलाई पढाउँछु हुर्काउँछु भन्नुहुन्थ्यो। म एकदम सानैदेखि एकदम दुःख गरेर आएको मान्छे। मैले स्ट्रगल के हो जीवनमा, सङ्घर्ष के हो, सङ्घर्ष किन गर्नुपर्छ भनेर धेरै महापुरुषहरूको बारेमा पढेको थिएँ, बुझेको थिएँ, जानेको थिएँ। तर मेरै आफ्नो जीवनमा भने म बिहान बेलुका घाँस काट्थेँ बारीमा, दिउँसो स्कुल जान्थेँ। किन भन्दाखेरि मेरो घरमा कोही थिएन, दाईहरू बाहिर हुनुहुन्थ्यो, ठुलो दाई विदेशमा हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि म सानैदेखि दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि अहिलेसम्म मलाई डिप्रेसन भएको छैन र हुँदैन। मान्छेमा सबैभन्दा ठुलो कुरा इमान्दारिता हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, अनुशासन हुनुपर्छ र महत्त्वाकांक्षा हुनु त पर्छ। तर महत्त्वाकांक्षा केमा भन्दाखेरि अर्काको डाह गर्ने होइन, ईर्ष्या गर्ने होइन, आलोचना गर्ने होइन, आफू असल मान्छे कसरी भन्ने कुरामा महत्त्वाकांक्षा हुनुपर्छ। आफू मैले धेरै महापुरुषहरूको किताबहरू पढेँ। बीपी कोइरालाको किताब पढ्दाखेरि उहाँले भन्नुभएको छ मान्छे ठुलो होइन असल बन्नुपर्छ। म कोसिस गर्दैछु ठुलो होइन असल मान्छे बन्नको लागि कोसिस गर्दैछु। तपाईँहरू सामु उपस्थित भएर आफ्नो कुरा राखिरहँदाखेरि मान्छे यहाँ समुचित बास्कोटा हुनुहुन्छ, उहाँलाई म धेरै स्यालुट गर्छु, सम्मान गर्छु। उहाँको गीत र सङ्गीतमा जुन योगदान छ त्यसै गरी अहिलेको पुस्ता, यो हलमा उपस्थित भएको पुस्ताले भोलि यो देश हाँक्नको लागि सबैभन्दा पहिला डाक्टर साहबले अहिले राम्रो कुरा भनेर जानुभएको छ। डाक्टर शर्माले डिप्रेसनको बारेमा, लागु पदार्थको बारेमा, ड्रग्सको बारेमा, धुम्रपानको बारेमा, मद्यपानको बारेमा हामीले बहस गरिरहँदाखेरि म भन्छु जीवनमा मेरो सफलताको आजको दिनमा म यहाँसम्म आइपुगेँ। 45 वर्षको म युवक हुँ। म 22 घन्टा कोही बेला काम गर्छु, कोही बेला 20 घन्टा गर्छु, कोही बेला 18 घन्टा काम गर्छु। मैले कहिले पनि धुम्रपान र मद्यपान गरिनँ। त्यसैले मलाई अहिलेसम्म डिप्रेसन भएको छैन। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, जीवनमा सबैभन्दा ठुलो कुरा जसले धुम्रपान गर्छ, जसले मद्यपान गर्छ, जसले रिस, राग, द्वेष र अर्काको ईर्ष्या गर्छ, त्यो मान्छे कहिले पनि सफल हुँदैन, जहिले पनि डिप्रेसनमा परिरहन्छ। मान्छेमा एउटा राम्रो सोच राख्नुहोस्, सकारात्मक सोच राख्नु। यहाँ उपस्थित हुनुभएका सबै युवा युवतीलाई म भन्न चाहन्छु, तपाईँहरूको प्रेम, अहिलेको पुस्ताको सबभन्दा ठुलो कुरा भनेको माया, स्नेह हो। क्या माया? मायाको जालमा तपाईँहरू पर्नुहोस्, तर असल जीवनसाथी खोज्नुहोस् है। असल बीचमा धोका दिने कुनै पनि युवा र युवतीको बीचको प्रेमले मान्छेलाई बर्बाद बनाउँछ, मान्छेलाई डिप्रेसनमा लगिदिन्छ र त्यो डिप्रेसन पछि ऊ आत्महत्यासम्म नपुग्छ। त्यसैले यो पुस्तालाई मेरो हात जोडेर आग्रह छ, अनुरोध छ, माया गर्नुहोस्, तर दिगो भरपर्दो विश्वासिलो माया गर्नुहोस्। सँगै माया गर्नुहोस्, जुन मायाले तपाईँलाई कसिलो बनाउनेछ, जुन मायाले तपाईँलाई सगरमाथाको शिखरमा चढाउनेछ र जहिले पनि मायाले मान्छेहरू खुसी हुनेछ, सन्तुष्ट हुनेछ र अर्काको रिसबाट ऊ मुक्त हुनेछ। त्यसैले यहाँहरूलाई सबैलाई, युवा पुस्ताहरूलाई, किनभने हाम्रो देशमा मैले धेरै नेताहरूसँग कुराकानी गरेँ, हरिहर बिरै यहाँ हुनुहुन्छ, मैले प्रेम र जीवन हरेक व्यक्तित्वहरूको लेखेँ, हरेक नेताहरूको मैले प्रेम र जीवन लेखेँ। प्रेम र जीवन लेख्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मलाई के थाहा भयो भन्दाखेरि प्रेम गरेर धोका दिने मान्छेलाई कसैले पनि नछोड्नु। सब युवा पुस्ताहरू तयार हुनु। त्यसैले आज हामीले डिप्रेसनको बारेमा यहाँ कुरा गरिरहँदाखेरि मलाई यो कार्यक्रममा आउनको लागि आकाशीले धेरै आग्रह गर्नुभयो। म धेरै कार्यक्रम छोडेर यहाँ आएँ, किन भन्दाखेरि आज म भाग्यमानी भएँ। यो पुस्तालाई मैले साँच्चीकै मनमा राख्न पाएँ। यो पुस्ताको माया र स्नेह पाउनको लागि मलाई धेरै गाह्रो थियो। भविष्यको पुस्ता, यो देशको पुस्ता यही हलमा छ। त्यसैले आजको दिन शनिबार पनि छ, गीत र सङ्गीतमा तपाईँहरू रमिरहनु भएको छ, जमिरहनु भएको छ र तपाईँहरूको मनमा कहिले पनि नकारात्मक कुरा नआओस्। तपाईँहरूको मनमा प्रेम गर्दाखेरि सकारात्मक सोचले गर्नुहोस्, तर कहिलेकाहीँ धोका दिनेहरूलाई पनि मनमा राख्नुहोस्, तर आत्महत्या कहिले पनि नगर्नुहोस् है, मेरो आग्रह छ। प्रेममा असफल भयो भनेर अहिलेको पुस्ता नडराउनुहोस्, झन् राम्रा राम्रा आउनेछन्, मेरो जीवन सफल हुनेछ भनेर भन्नुहोस्। कसैले छोडेर जानुभयो, कसैले छोडेर जाने तर्खरमा हुनुहुन्छ भने पनि नडराउनुहोस्, मेरो पछाडि हजारौँ मान्छे आउँछन् भनेर हिम्मत गर्नुहोस्। प्रेम बिना मान्छे सफल हुँदैन र प्रेम बिना त्यो परिवार पनि सफल हुँदैन, देश पनि सफल हुँदैन, समाज पनि सफल हुँदैन। जसले असल प्रेम गर्छ त्यो मान्छे जहिले पनि सफल भइरहन्छ। यो पुस्ताले यो देशलाई असल प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। माया भनेको गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा मात्रै होइन, माया भनेको परिवार परिवारको माया हो, साथीभाइको माया हो, समाजको माया हो, देशको माया हो। यो पुस्ता देशलाई माया गर्ने पुस्ता हो। त्यसैले मलाई विश्वास छ, आजबाट कसैले डिप्रेसनको लागि मलाई केही भएको छ कि, केही हुन्छ कि, एक डाक्टर साहबले भन्नुभयो, बुदाहरू दिनुभयो, म पनि यसो हेरेँ कतै मलाई पनि डिप्रेसन हुने हो कि, तर मलाई विश्वास छ आज हामीले यहाँबाट एउटा प्रण गरौँ, यो पुस्ता समाजमा डिप्रेसन अन्त्य गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्षम हुनेछ। र कसैलाई डिप्रेसन भएको छ भने त्यसलाई हामीले सहयोग गरौँ, माया गरौँ, प्रेम गरौँ र उसलाई कुलतबाट एकदम सफलताको अर्को बाटोतिर ल्याउन प्रण गरौँ। मान्छे कुलतमा लाग्छ, नलागेको कहीँ पनि छैन विश्वमा। तपाईँलाई अमेरिका, जापान, युरोप जतासुकै जानुहोस्, कुलतमा मान्छे लाग्छ जतिसुकै शिक्षित मुलुकमा पनि, तर लागेको पुस्तालाई पनि बिस्तारै माया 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 भनेर उसलाई सकारात्मक अँगालो मारेर ल्याउनुपर्छ, सम्झाउनुपर्छ, कन्भिन्स गर्नुपर्छ र उसलाई आत्महत्याको बाटोमा होइन, देशको नेतृत्वको बाटोमा पुर्याउनुपर्छ। यति भन्दै लामो भाषण म गर्न चाहन्न, समरीमा निष्कर्षमा म पत्रकारिताको कुरा गर्दाखेरि धेरै आरो अवरो खेपेर आएको हुँ। म अहिलेको पुस्तालाई साक्षी राखेर भन्छु, यो पुस्तालाई साक्षी राखेर भन्छु, मेरो पत्रकारिता भ्रष्टाचार अन्त्य गर्नको लागि हुनेछ। मेरो पत्रकारिता समृद्धिको लागि हुनेछ। मेरो पत्रकारिता अहिलेको पुस्ताको मन जित्न हुनेछ, अहिलेको पुस्तालाई समर्थन गर्न हुनेछ र अहिलेको पुस्ताको यो मनलाई राष्ट्रव्यापी पुर्याउनको लागि हुनेछ भन्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार।